हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 27 गते शनिबारको लागि पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 नोभेम्बर महिनाको 13 तारिक कुष्माण्ड नवमी व्रत पर्दैछ। नेपाल सम्वत 1142 कछला थ्व दशमी, शतभिषा नक्षत्र, तैतिलकर्ण, कुम्भ राशिमा चन्द्रमा व्याघात योग परेको छ र सँगसँगै आज जन्मने शिशु संसारमा जहाँ जन्मे पनि कुम्भ राशिकै जन्मन्छन्। मात्रै समयको स्थानको फरकपनले गर्दा नामको सुरुको अक्षर फरकपन आउँछ, राशि कुम्भ नै रहन्छ। बोलाउने नाम राशिको नाम एउटै राशिबाट राखिदिनु भयो भने राम्रो रहन्छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा राहु दशा रहनेछ। राहु दशामा जन्मिएको व्यक्ति अवैधानिक काम गर्न रुचाउने, छिटो प्रगति उन्नति गर्न रुचाउने, अर्काको धनमा लोभिने किसिमको रहन्छ। यस अर्थमा न्वारानको दिनमा नकारात्मक अवस्था नरहोस्, राम्रो अवस्था रहोस् भन्नका लागि तपाईले राहुको मन्त्र राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै औँठी, पत्थर, बुटी, लकेट पनि लगाइदिन सक्नुहुन्छ। वयस्क व्यक्तिले तपाईले लगाउन सक्नुहुन्छ र सँगसँगै हरेक व्यक्तिले जन्मकालिक समयका आधारमा राम्रा कुराहरू हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईको आफ्नो फल भविष्य सबै हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि दैनिक कार्यमा ढिलासुस्ती वा अल्झन बेहोर्नु पर्ला। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्ला। यात्रा रमाइलो हुनेछ। यात्रामा हुने भेटघाटले मनोबल बढाउनुका साथै रमाइला कुराहरू गर्ने अवसर मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। खर्च बढ्ने, विवाद बढ्ने, काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि नयाँ काममा हात हाल्ने समय छ। यात्राका अवसर पनि मिल्ला। धनको लाभ पनि होला। मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुका साथै अधुरा कामहरू बन्नेछन् तथा नयाँ काम पाउने योग छ।
कर्कट राशि,
कर्कट राशिका लागि सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। शुभ कुराको संकेत मिल्नेछ। प्रयत्नले धन कमाउने अवसर मिल्नेछ। व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ।
सिंह राशि,
सिंह राशिका लागि रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। मान सम्मान र प्रतिष्ठा पनि बढ्नेछ। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। आजको श्रमले पछि फल पाइने राम्रो किसिमको दिन रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा भने समस्या आउन सक्छ। वाद विवाद, झैझगडामा पर्न सकिने सम्भावना छ। सावधान रहनुहोला। नसोचेको ठाउँमा धनको नाश हुने दिन्छ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूको साथ मिल्नेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। अभिभावक र साथीभाइले आवश्यक सहयोग प्रदान गर्नेछन्। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउनु पर्छ भने हामीलाई तपाईले एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट सिधै मोबाइलमा एसएमएस पठाउन सक्नुहुन्छ। विदेशबाट तपाईले वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 नम्बर रहेको छ भने यही नम्बरमा वाट्सएप भाइबर छ। गुगलमा सर्च गर्नुभयो यही नम्बरबाट भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ।
गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ। धर्मकर्म र सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ। अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ।
धनु राशि,
धनुराशिका लागि नयाँ काममा हात हाल्ने समय छ। साथै धार्मिक र सामाजिक काममा समय बित्नेछ। आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने दिन हो। अग्रसरता देखाउनुहोला, जसबाट शुभ कुराको संकेत प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला। कृषि चौपायाबाट भने हानि पुग्न सक्छ। बन्द व्यापारमा घाटा देखिन सक्छ, यो कुरा विचार गर्नुहोला। रोगले पनि सताउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि सन्तानबाट सन्तोष प्राप्त हुनेछ। साथीभाइसित मनोरञ्जन गर्ने अवसर जुट्नेछ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। व्यापारमा सफलता पाइएला। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। सोच्ने शक्ति बढ्नेछ। व्यापारमा उन्नति पनि हुनेछ। अब हामी सुरुवात गर्छौं आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:24 देखि बिहान 8:19 सम्म रहन्छ। यो समय गुरु होरा शुभ बेलाको समय हो। साथै अर्को राम्रो समय रहेको छ 11:59 देखि 12:18 सम्म रहन्छ। यो समय चन्द्र होरा अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। आजका लागि राहु काल बिहान 9:06 देखि बिहान 10:27 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाई बस्ने स्थानमा समय अन्तर गराउनु पर्ने हुन्छ र सँगसँगै विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्यास्त हेरेर मात्रै विचार गर्नुपर्छ। यी समयहरू नयाँ काम, ठुलो काम, जोखिम मोल्ने कामका लागि मात्रै हुन्। निरन्तर गर्नुभएको दैनिक काममा, दैनिक अफिस जाने कुरामा, दैनिक गर्नुपर्ने काममा यो बार्नुपर्ने होइन। र यदि नयाँ काम, ठुलो काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यति कुराकानी जोड्यो। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ, यसरी बताउँछ शास्त्रले। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। त्यहाँनिर तपाईँले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा जे छ दाहिने परिक्रमा गर्नुहोला। पूजा गर्ने कुनै बोट बिरुवा छन् भने तुलसी, बर, पिपल वा अन्य कुनै पनि बिरुवा तपाईँले आफूले पूजा गर्ने छन् भने त्यहाँ पानी लगाउनुहोला। केटाकेटीलाई खानेकुरा खान दिने, वृद्ध गरिब दुखीलाई खानेकुरा खान दिने, खुसी बनाउने अनि यात्रामा जाने सबैका लागि राम्रो रहन्छ। यो अर्को कुराकानी हो भने साहित्य जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, शनि ग्रह उच्च हुँदा के हुन्छ, कुन समयमा यसको फल पाइन्छ, के कुरामा सावधान रहने भन्ने कुरा पनि रहन्छ। ग्रहहरूको आफ्नो आफ्नो स्थान रहन्छ, उच्च स्थान भनेर हामीले अङ्कमा चिन्छौँ। त्यो अङ्क चाहिँ राशि हो। कुन ग्रह कुन अङ्कमा बस्दा उच्च हुन्छ भनेर यहाँ हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। र कुनै पनि ग्रह कुनै पनि अङ्कमा उच्च हुन्छ भने त्यसको ठिक सातौं स्थानमा चाहिँ नीच हुन्छ। र हेर्ने क्रममा पनि हरेक ग्रहले आफू बसेको स्थानबाट सातौं स्थानमा चाहिँ पूर्ण दृष्टिले हेर्छ। अब शनि ग्रहको कुराकानी हामी जोड्ने प्रयास गर्छौं। शनि ग्रह विशेष गरेर जाँगरको प्रतीक हो, जाँगरी बनाउँछ।
के के काममा? धातुको काममा, बिजुलीको सामानमा, सवारी साधनमा, उत्पादन, ढुवानी, संचार, हार्डवेयर पसल, धातुका मूर्तिहरू बनाउने काम जस्ता गरगहना, कम्प्युटर, मोबाइल मर्मत गर्ने कामहरू, यस्ता काममा बढीभन्दा बढी जाँगर चलाउँछ। अब त्यसको सकारात्मक अवस्थासँग हेर्ने हो भने र उच्चसँग हेर्ने हो भने त्यस किसिमका काम उसलाई विभिन्न समयमा अवसरहरू आएको आई आएको आई गर्छन् जीवनमा त्यस किसिमका कामहरू। तर मन पर्ने कि मन नपर्ने भन्ने कुरा चाहिँ अर्कै कुरा हो। चन्द्रमाले मन पर्ने वा मन नपर्ने त्यस किसिमका काममा हैन, अनि सँगसँगै सूर्यले त्यो काममा अरू मान्छेले उसलाई विश्वास गर्ने कि नगर्ने भन्ने कुरा अर्कै कुरा हो। अनि शुक्रले त्यसमा नयाँ तरिकाले सोच्ने, सृजनशील क्रिएटिभिटी, सृजनशीलता दिने कि नदिने भन्ने शुक्रको काम हो। मंगलले साहस दिने कि नदिने भन्ने कुरा हुन्छ। त्यसका विभिन्न पक्षका उत्पादनका कुरामा, ट्रान्सपोर्टेसनका कुरामा, ज्ञान, बुद्धि, विवेक, नयाँ कुराहरू सिक्ने, जान्ने, बनाउने कि नबनाउने भन्ने कुरामा बृहस्पतिको साथ रहन्छ भने त्यसलाई प्रस्तुतिकरण दिने क्रममा, बोल्ने क्रममा, त्यसलाई अरू मान्छेलाई बुझाउनका लागि बुध ग्रहले साथ दिनुपर्छ। यसरी एक एक ग्रहले साथ दिनुपर्छ। फेरि यी कुराहरू एक एक कुराहरू चाहिँ आफ्ना शरीरका लागि प्रयोग गर्नका लागि, आफ्ना घरका लागि प्रयोग गर्नका लागि हो कि सञ्चित धन सम्पत्ति, पैतृक सम्पत्तिबाट त्यो कुरा आएको हो कि, अथवा सम्बन्ध विस्तारका लागि त्यो काम गर्ने हो कि, व्यापार बढाउनका लागि त्यो काम गर्ने हो कि, भाग्य चम्काउनका लागि त्यो काम गर्ने हो कि, यो फेरि अलग अलग कुराकानी हुन्छ। तर त्यही काममा मृत्यु पो हुन सक्छ कि, काम गर्दा गर्दै सफलता हासिल गर्दा गर्दै कमाउँदा कमाउँदै मृत्यु पो हुन सक्छ कि त्यही कामबाट, त्यो पनि कुराकानी रहन्छ। अब यस अर्थमा भावजन्य विषयका आधारमा पनि कुन भावमा त्यो ग्रह उच्च रहेको छ, कुनै पनि ग्रह, शनि ग्रह कुन भावमा उच्च रहेको छ, त्यसले धातु प्राधान्य काममा उसलाई विषयमा अग्रसरता देखाउँछ। र सँगसँगै जीवनभरमा यदि शनि ग्रह उच्च रहेको छ भने त्यस किसिमका काममा शनिबारको दिनमा विशेष राम्रो हुन सक्ने सम्भावना रहन्छ। शनि ग्रहको मात्रै कुराकानी जोड्दैछौँ। शनिको महादशामा शनिकै अन्तर्दशा परेका खण्डमा त्यो बेलामा भाग्य चम्कन सक्ने, बढीभन्दा बढी अवसर आउन सक्ने, गरेका काममा सफलता आउन सक्ने प्रबल सम्भावना रहन्छ भने शनि ग्रह 7 को अङ्कमा उच्च रहने भएका कारणले गर्दा शनिको महादशामा शुक्रको अन्तर्दशा चलेका बेलामा पनि त्यो व्यक्तिलाई बढीभन्दा बढी उच्च फल प्राप्त हुन सक्छ, यो कुराकानी रहन्छ। अनि सँगसँगै उच्च राशिको स्वामी ग्रह शुक्र ग्रह कमजोर रहेको छ भने चाहिँ त्यो बेलामा केही सावधानी अपनाउनु पर्ने हुन्छ। हो, शनिको काम गर्दा गर्दै, धातुको काम गर्दा गर्दै स्त्री प्राधान्य कुरामा फसेर अथवा व्यभिचार भएर कुराकानी बिग्रन सक्छ। एक दोस्रो कुराकानी हुन सक्छ, अधिक मात्रामा जाँगरी भएका कारणले गर्दा इमान्दारिताका साथमा जागर गर्दा गर्दै मान्छेले अनावश्यक ठाउँमा प्रयोग गर्न सक्छन्, ताकि तपाईलाई व्यापार नहुने, व्यवसाय नहुने, रुपैयाँ पैसा कमाइ नहुने, तपाई अर्काका लागि ल गरिदेऊ न त उसको राम्रो होस् भनेर काम मात्रै गर्ने, दामको बारेमा व्यवस्था गरिदिने, यस किसिमका नकारात्मक अवस्था पनि हुन सक्छन्। यस अर्थमा यस किसिमका नकारात्मक अवस्थाबाट बच्नका लागि उपाय गर्नै पर्छ। कुण्डली मध्येमा अन्य ग्रहहरू कहाँ कहाँ बसेर सकारात्मक गरेका छन् कि नकारात्मक गरेका छन् त्यो कुरा विचार गरेर त्यसका लागि उपचार गर्नुपर्छ। उपचार गर्ने क्रममा फेरि मन्त्रशक्तिको उपचार गर्न सकिन्छ, पूजाको उपचार गर्न सकिन्छ, दान दक्षिणाको उपचार गर्न सकिन्छ, व्रतको उपचार गर्न सकिन्छ। यस्ता किसिमका कुराकानीहरू रहन्छन्। हरेक ग्रह आफू बसेको स्थानबाट सातौं स्थानमा हेर्छन्, तर हेर्ने क्रममा शनिको दृष्टि खराब, बृहस्पतिको दृष्टि गुण रहन्छ। यसरी हेर्ने पनि र बस्ने पनि अवस्था रहेको हुन्छ। यस अर्थमा अन्य सबै ग्रहहरूको दृष्टि गुण हुन सक्छ, तर शनिको दृष्टि खराब हुन सक्छ, मंगलको स्थिति खराब हुन सक्छ। स्थान दोष करो भौम दृष्टि दोष शनिश्चरः भनेर यसरी शास्त्रले बताएको छ। यस अर्थमा कुण्डलीलाई विशेष विश्लेषण गरेर यदि तपाईँ काममा जुट्न सक्नुभयो भने, ग्रहको उच्च अवस्थालाई विचार गरेर काममा जुट्न सक्नुभयो भने तपाईको जीवनमा, हाम्रो जीवनमा यति धेरै अवसरहरू आउन सक्छन्, यति धेरै सफलता हासिल गर्न सक्छौँ, यति धेरै प्रगति उन्नति गर्न सक्छौँ, भाग्य उदय हुन सक्छ। त्यो कुरा ग्रहले बताउँछ। मन पर्ने भन्ने कुरा, मन नपराउने भन्ने कुरा, तपाईको जीवनमा, हाम्रो जीवनमा अवसर आउने भन्ने कुरा, अवसर नआउने भन्ने कुरा, अरू मान्छेले पत्याउने कि नपत्याउने भन्ने कुरा, मैले त्यो विषयमा प्रस्तुतिकरण गर्दाखेरि अरू मान्छेलाई प्रस्ट्याउन सक्छु वा सक्दिनँ भन्ने कुरा र सृजनशील अवस्था भन्ने कुरा काहीँ किताबमा लेखिएको हुँदैन। यो आपसे आप स्वतःस्फूर्त भित्रबाट उत्पन्न हुनुपर्ने हुन्छ। यस अर्थमा ग्रहले साथ दिनै पर्छ। यस अर्थमा हामीले यो कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ। र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612, यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।